नमस्कार, लुम्बिनी समाचारमा यहाँलाई स्वागत छ। साथमा छु म विश्व गेवाली। सुरु गरौँ मुख्य समाचारबाट। चालु आर्थिक वर्षको 7 महिनामा प्रदेश 5 सरकारद्वारा जम्मा 22.72% बजेट खर्च, गत वर्षको तुलनामा सुधार गरिने सरकारको दावी। कपिलवस्तुको शिवराज नगरपालिकामा 37 जना शहीद परिवारलाई सम्मान, शहीदको सपना पूरा गर्ने वक्ताहरूको भनाई। र भैरवमा जारी एसियन च्यालेन्जर क्रिकेट प्रतियोगिताको फाइनलमा राइनोज र शङ्करनगर भिड्ने। अब समाचार विस्तारमा। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले हरेक कार्यक्रमबाट बजेट कार्यान्वयनको अवस्था सुधार भएको बताउँदै आउनु भएको छ। अघिल्लो वर्षको तुलनामा बजेट कार्यान्वयनका लागि मातहतका मन्त्रालयलाई मुख्यमन्त्रीले ताकेता गरे पनि बजेट खर्चको अवस्था भने सुध्रने सङ्केत देखिएको छैन। प्रदेश सरकारले चालु आर्थिक वर्षको 7 महिनामा जम्मा 22.72% बजेट खर्च गरेको छ। माघ मसान्तसम्म 30% बजेट खर्च गर्ने दावी गरे पनि जम्मा 22.22% मात्र बजेट खर्च भएको प्रदेश लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। पछिल्लो 6 महिनामा 18% मात्रै खर्च गरेको सरकारले एक महिनाको अवधिमा 4% मात्र खर्च गरेको हो। चालुतर्फ 17 अर्ब मध्ये 4 अर्ब खर्च भएको र पुँजीगत बजेटतर्फ 18 अर्बमध्ये 4 अर्ब 19 करोड रुपैयाँ 7 महिनामा खर्च भएको आर्थिक मामिला तथा योजना मन्त्रालयका उपसचिव जनार्दन पौडेलले बताउनुभयो।
चाहिँ अब जुन बजेट कार्यान्वयनको अवस्था छ, यो चाहिँ 2076 माघ मसान्तसम्म आइपुग्दाखेरि अब प्रगतिका लक्षणहरू चाहिँ देखिएका छन्। र अब अहिलेसम्म चाहिँ हाम्रो टोटल बजेटमा हाम्रो चाहिँ अब चालुतर्फ विनियोजन गरिएको 17 अर्ब 84 करोड 3 लाख थियो। त्यो मध्ये 4 अर्ब 7 करोड 62 लाख खर्च भएको छ र विनियोजित चालु बजेटमा 22.85% खर्च भएको छ। त्यस्तै पुँजीगत बजेटतर्फ प्रदेश सरकारले 18 अर्ब 57 करोड 64 लाख विनियोजन।
सबैभन्दा बढी बजेट उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले खर्च गरेको छ भने सबैभन्दा कम बजेट खर्च भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गरेको तथ्याङ्कमा उल्लेख छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 25% बजेट खर्च गर्न सफल भएको छ। चालु आर्थिक वर्षका लागि 2 अर्ब 88 करोड 81 लाख 11 हजार छुट्याइएकोमा 72 करोड 45 लाख 95 हजार 857 रुपैयाँ खर्च गरेको छ। त्यस्तै सबैभन्दा कम बजेट खर्च गर्ने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 7% बजेट खर्च गरेको छ। गत वर्षको तुलनामा संरचनाको तयार भइसकेको अवस्था र कर्मचारी पनि पूर्ण नभएको अवस्थामा पनि बजेट खर्च भने केही सन्तोषजनक रहेको प्रदेश सरकारको दावी छ।
75-76 आर्थिक वर्षभन्दा अहिले चालु अब 76-77मा खर्चको चाहिँ मात्रा चाहिँ बढेको देखिन्छ।
र त्यो चाहिँ किन भएको छ भन्दाखेरि गत साल चाहिँ संरचनाहरू पनि नयाँ चाहिँ बन्दै थिए र कर्मचारीहरू पनि भर्खर आइरहेका थिए, समायोजनको प्रक्रिया चलिरहेको थियो र अब चाहिँ एउटा एउटा चाहिँ गति लिने क्रममा चाहिँ सुरुवातको अवस्थामै भएको हुँदाखेरि त्यो अवस्था थियो भने अहिले चाहिँ केही न केही संरचनाहरू तयार भइसकेका छन्। हुन त दरबन्दी 3800 दरबन्दी भएकोमा हामीसँग 2300 कर्मचारी मात्रै अहिले पनि कार्यरत हुनुहुन्छ।
प्रदेशको कुल विकास बजेट 18 अर्ब 12 करोड 21 लाख मध्ये हालसम्म 3 अर्ब 29 करोड 8 लाख रुपियाँ खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। बाँकी 5 महिनामा पुँजीगततर्फको कुल बजेटमध्ये 77% बजेट खर्च गर्नुपर्ने सरकारलाई चुनौती रहेको छ। यता प्रदेश 5 का प्रवक्ता बैजनाथ चौधरी बजेट खर्च गत वर्षको तुलनामा धेरै सुधार हुने बताउनुहुन्छ। बुटवलमा प्रथम प्रादेशिक लघु घरेलु साना तथा औद्योगिक कृषि प्रविधि व्यापार एवं पर्यटन महोत्सव सुरु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ प्रदेश महिला उद्यमी समिति प्रदेश 5 को आयोजनामा सुरु भएको प्रादेशिक स्तरको महोत्सवको नेपाल घरेलु तथा साना उद्योग महासंघका केन्द्रीय कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंहले उद्घाटन गर्नुभयो। महोत्सवको उद्घाटन गर्दै उहाँले महिलाले मात्रै मेला गर्नु सानो कुरा नभएको बताउँदै यस्तो मेलामा सरकारको सहभागिता आवश्यक भएको बताउनुभयो। महिलाहरूले सञ्चालन गरेका उद्योगहरूको बजारीकरणको लागि यस्ता मेला महोत्सव गराइराख्नुपर्ने उहाँको तर्क छ। कार्यक्रममा बोल्दै एफएनसीसीआई महिला उद्यमी समिति केन्द्रीय अध्यक्ष सेवा उपाध्यायले महिलाहरूको आयोजनामा मात्रै मेला सञ्चालन गर्न सक्नु ठूलो कुरा रहेको बताउनुभयो। प्रदेश महिला उद्यमी समिति प्रदेश 5 का संयोजक शान्ति शर्माले पहिलोपटक हुन लागेको प्रदेश स्तरीय मेलामा स्थानीय स्रोतको प्रयोग गरी उत्पादन गरिएका लघु घरेलु तथा साना उद्योगहरूको उत्पादित वस्तुहरूको दिगो बजार पहुँच स्थापित गर्ने यस महोत्सवको विशेष उद्देश्य रहेको बताउनुभयो। उद्घाटन समारोहमा तिलोत्तमा उद्योग वाणिज्य संघका अध्यक्ष जवेन्द्र प्रसाद कण्डेल, नेपाल घरेलु तथा साना उद्योग महासंघ महिला उद्यमी समिति प्रदेश 5 उपाध्यक्ष कृष्ण पाठक, संस्थाकी प्रदेश 5 महासचिव पार्वती अधिकारी, एफएनसीसीआई रूपन्देही अध्यक्ष कन्हैयालाल कसौधन, रूपन्देही उद्योग संघका सचिव माया खनाल लगायतले बोल्दै महिलाले सञ्चालन गरेको मेलाले सकारात्मक सन्देश दिएको बताउनुभयो। 1 करोडको आर्थिक कारोबार एवं 5 लाख दर्शकहरूले अवलोकन गर्ने लक्ष्य राखिएको छ। प्रदेश 5 सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले सरकारले सम्पादन गरेका कामहरू सन्तोषजनक अवस्थामा रहेको बताउनु भएको छ। प्रदेश सरकारले 2 वर्षको अवधिमा जति काम गर्नुपर्थ्यो ती सबै काम सम्पन्न भएका छन् भन्ने अवस्थामा नपुगे पनि निराशाजनक अवस्थामा भने नभएको बताउनुभयो। सञ्चारिका समूहले बुटवलमा आयोजना गरेको लैङ्गिक तथा सामाजिक समावेशितामा खोजमूलक समाचार लेखन कार्यशालामा बोल्दै मन्त्री पौडेलले शून्यको अवस्थाबाट स्थापना भएको प्रदेश सरकारले गरेका कामहरूलाई सन्तोष मान्नुपर्ने बताउनुभयो।
वर्षमा जति काम गर्नु पर्थ्यो प्रदेश सरकारले एकदमै काम गर्यो, गर्नु पर्ने सबै काम गर्यो भनेर खुसी हुने अवस्था चाहिँ छैन। तर फर्केर हेऱ्यो भने एकदमै शून्यबाट सुरु गरेको यात्रा ठिकै ठिकै अवस्थामा भनौँ न, सन्तोषजनक अवस्थामा आइपुगेको छ भनेर हामीले आफैले आफैलाई आत्मसमीक्षा गर्दाखेरि प्रदेश सरकार।
उहाँले सरकारका कमी कमजोरीहरूलाई औल्याउने सँगै राम्रा कामहरूलाई जनता सामु लैजाने काम पनि मिडियाको भएको बताउनुभयो। उहाँले लैङ्गिक अल्पसंख्यक तथा पछाडि परेका समुदायलाई सामाजिक समावेशीकरण गर्न सरकारले विभिन्न योजना बनाइरहेको बताउनुभयो। प्रदेश 5 का 12 जिल्लाका पत्रकार महिलाहरूको सहभागिता रहेको 2 दिने कार्यशालामा गोरखापत्रका सम्पादक गोपाल खनालले सहजीकरण गर्ने कार्यक्रम रहेको छ। अमृता अनमोलको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघ प्रदेश 5 का उपाध्यक्ष भरत केसी, युएनडिपीका प्रदेश 5 संयोजक सुदीप अर्याल, नेपाल प्रेस युनियन रूपन्देहीका सभापति रेखा भूषाल, क्रियाशील पत्रकार महिला रूपन्देहीका अध्यक्ष भगवती पाण्डे लगायतले सञ्चार क्षेत्रमा देखेका र भोगेका अनुभव आदान प्रदान गर्नुभएको थियो। बुटवलबाट गुल्मीको शान्तिपुर जाँदै गरेको लु 1 ज 1428 नम्बरको जीप तानसेन नगरपालिका वडा नम्बर 14 अर्गलीमा दुर्घटना परी एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। मृत्यु हुनेमा रूपन्देही सैनामेना नगरपालिका वडा नम्बर 1 की 55 वर्षीय धनीकला विक रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। मृतक विकको उपचारको लागि तानसेन लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। जीप दुर्घटनामा परी घाइते हुनेहरूमा रूपन्देही सैनामेना नगरपालिका वडा नम्बर 1 का सुरेश विक, सोही स्थानकै 20 वर्षीय रोशन विक, 21 वर्षीय सुभाष विक, 45 वर्षीय निना विक, 65 वर्षीय पदमबहादुर सुनार, गुल्मी चन्द्रकोट गाउँपालिका 5 का 50 वर्षीय रामबहादुर थापा, गोर्खा भीमसेन गाउँपालिका 8 का 27 वर्षीय मुना भट्ट, रूपन्देही देवदह नगरपालिका 10 का 38 वर्षीय मनमया सुनार, बागलुङ गलकोट नगरपालिका 8 का 40 वर्षीय जोनु मगर, बागलुङ बरिङ गाउँपालिका 5 का 24 वर्षीय रेशम सुनार रहेका छन्। सबै घाइतेको लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचार भइरहेको र अवस्था सामान्य रहेको छ। जीपको ब्रेक फेल भई दुर्घटना भएको बताइए पनि प्रहरीले दुर्घटनाको अनुसन्धान भइरहेको जनाएको छ। लुम्बिनी समाचारमा समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले मुख्य समाचार। चालु आर्थिक वर्षको 7 महिनामा प्रदेश 5 सरकारद्वारा जम्मा 22.72% बजेट खर्च, गत वर्षको तुलनामा सुधार गरिने सरकारको दावी। कपिलवस्तुको शिवराज नगरपालिकामा 37 जना शहीद परिवारलाई सम्मान, शहीदको सपना पूरा गर्ने वक्ताहरूको भनाई। र भैरवमा जारी एसियन च्यालेन्जर क्रिकेट प्रतियोगिताको फाइनलमा राइनोज र शङ्खनगर भेट्ने। अब बाँकी समाचार। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले घरमा खरको छानो भएका नगरवासीलाई टिन दिएर खरको छानो मुक्त नगर बनाउने भएको छ। आर्थिक अभावको कारण खरको छानो मुनि बस्न बाध्य नगरवासीको राहतका लागि नगरपालिकाले खरको छानो मुक्त अभियान चलाउने भएको हो। नगर कार्यपालिकाको 80औं बैठकले घरको छानो प्रतिस्थापन कार्यक्रम सञ्चालन गर्न उपप्रमुख जागेश्वर चौधरीको संयोजकत्वमा कार्यपालिका सदस्य कृष्णप्रसाद पौडेल र नारायण न्यौपाने सदस्य रहेको कार्यदल गठन गरेको छ। कार्यदलले नगरपालिकामा रहेका खरको छानोमुक्त घरको लागत सङ्कलन पछि वडा समितिको निर्णयअनुसार सिफारिस भई आएका घरधुरीलाई जस्ताभाता उपलब्ध गराउने लगायतका काम गर्नेछ। नगरपालिकाले चालु आर्थिक वर्षको बजेटमा खरको छानो प्रतिस्थापन कार्यक्रमका लागि 30 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। कार्यपालिकाको बैठकले कार्यक्रमका लागि अपुग बजेट अर्को आर्थिक वर्षमा व्यवस्था गरेर भए पनि नगरलाई खरको छानोमुक्त नगरपालिका बनाउने निर्णय गरेको प्रवक्ता सुरेन्द्र श्रीले जानकारी दिनुभयो।
तिलोत्तमामा अझै पनि ठूलो संख्यामा खरको छानो भएका घरहरू रहेका छन्। नगरपालिकाभित्रका निम्न वर्गका परिवार जो टिन लगाउन नसकी खरको छाना मुनि बसिराख्नु परेको छ, तिनलाई लक्षित गरेर अभियान सुरु गर्न थालिएको नगर प्रमुख वासुदेव घिमिरेले बताउनुभयो। यसैबीच तिलोत्तमा नगरपालिकाले कोरोना भाइरसको जोखिमलाई रोक्न हात मिलाउनुको साटो नमस्कार संस्कृतिलाई अनुसरण गर्न नगरवासीलाई आह्वान गरेको छ। कपिलवस्तु नगरपालिकाको अगुवाईमा बुद्धको गृहनगर कपिलवस्तुमा 2564औं बुद्ध जयन्ती मनाइने भएको छ। अघिल्ला वर्षहरूमा लुम्बिनी विकास कोषको अगुवाईमा मनाइने बुद्ध जयन्ती यस वर्ष नगर प्रमुख किरण सिंहको संयोजकत्वमा मनाइने तयारी कपिलवस्तु नगरपालिकाले गरेको छ। कपिलवस्तु नगर कार्यपालिकाको कार्यालयमा सम्पन्न सर्वपक्षीय बैठकमा बुद्ध जयन्ती एक सप्ताह धुमधामका साथ मनाइने निर्णय गरिएको छ। बुद्ध जयन्ती मनाउनका लागि जिल्लामा नगर प्रमुख किरण सिंहको संयोजकत्वमा सर्वपक्षीय समिति निर्माण गरिएको हो। बुद्ध जयन्ती सप्ताह मनाउने तयारी बैठकमा पूर्व संस्कृति तथा पर्यटन मन्त्री दीपकुमार उपाध्यायले जिल्लाका बौद्ध स्थलहरूको विकास र प्रचार प्रसारमा स्थानीय तहले अपनत्व ग्रहण गर्नुपर्ने बताउनुभयो। बैठकमा प्रदेशसभा सदस्यहरू सहस्रराम यादव र रिना नेपालले कपिलवस्तुको विकासका लागि छुट्टै समिति निर्माणका लागि आफूहरूले पटक पटक प्रदेशसभामा आवाज उठाउँदै आएको बताउनुभयो। बैठकमा जिल्ला समन्वय समितिका प्रमुख नारायण खनाल, कपिलवस्तु नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत हरि ज्ञवाली, नेपाली काङ्ग्रेसका नेता सुधाकर पाण्ड्य, नेकपाका नेता आजाद अहमद दर्जी, समाजसेवी राजुप्रसाद अर्याल, महिला नेत्री बसन्त कुमारी सिंह, माधुरी श्रेष्ठ, माया ज्ञवाली लगायतको उपस्थित रहेको थियो। बैठकको सहजीकरण कपिलवस्तु नगरपालिकाका इन्जिनियर राजेश सैनीले गर्नुभएको थियो। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 17लाई शून्य पोलिथिन क्षेत्र घोषणा गरिएको छ। यो सँगै नगरपालिकाका 17 वडा मध्ये 10 वटा वडा शून्य पोलिथिन क्षेत्र घोषणा भएका छन्। नगरपालिकाले शून्य पोलिथिन र पूर्ण सरसफाईयुक्त नगर बनाउने अभियान अन्तर्गत विशेष कार्यक्रम आयोजना गरी वडा नम्बर 17लाई शून्य पोलिथिन वडा घोषणा गरिएको हो। शून्य पोलिथिन अभियानको मुख्य उद्देश्य जल, जङ्गल र जमिन जोगाउने भएकोले त्यसैको साङ्केतिक रूपमा पकडी हवाको सिमसार खेतमा घोषणा कार्यक्रम आयोजना गरेको अभियन्ता निपेश ढाकाले बताउनुभयो। समारोहमा वडाभित्रका टोल विकास संस्था, विद्यालय, क्लब, आवास समूहका अध्यक्ष तथा वडा अध्यक्ष दानबहादुर चौधरी लगायतका जनप्रतिनिधिहरूले प्लेकार्ड प्रदर्शन गर्दै घोषणालाई व्यवहारमा कार्यान्वयन गर्ने सामूहिक सङ्कल्प गरेर वडालाई शून्य पोलिथिन क्षेत्र घोषणा गरिएको हो। सो अवसरमा नगर प्रमुख वासुदेव घिमिरेले शून्य पोलिथिन अभियान टोल, बस्ती, नगर सफा राख्ने मात्र नभई जल, जमिन र जङ्गल जोगाउने अभियान पनि भएको बताउनुभयो। उपप्रमुख जागेश्वरी चौधरीले वातावरण संरक्षण र माटोको उर्वरा शक्ति जोगाउन नगरपालिकाले समुदायमा आधारित यो अभियान चलाएको बताउनुभयो। नगर प्रवक्ता सुरेन्द्र श्रीको सञ्चालनमा भएको कार्यक्रममा वडावासीहरूले खुसियाली मनाउँदै बाजागाजाका साथ नाचगाच गरेका थिए। कपिलवस्तुको शिवराज नगरपालिकाभित्र बसोबास गर्ने 37 जना शहीद परिवारलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाले सम्मान गरेको छ। शहीद सप्ताहको अवसरमा चन्द्रौटामा आयोजना गरेको कार्यक्रममा जनयुद्धको बेला विभिन्न कारणले देशको लागि बलिदान गर्ने शहीदका परिवारलाई दोसल्ला, नगद र सम्मान पत्रले सम्मान गरिएको हो। सम्मान कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य सिराज अहमद फारुकीले शहीदका सपना पूरा गर्न सरकार लागि परेको बताउनुभयो। उहाँले शहीदकै कारणले अहिले सरकार स्थायित्व बनेको भन्दै देश र जनताको लागि ज्यान गुमाएका प्रति सधैँ सम्मान प्रकट गर्नुपर्ने बताउनुभयो। प्रदेश कमिटी सदस्य बालकराम बुढाले देश र जनताको लागि लड्दा कतिपयले ज्यान गुमाएको र कतिपय जिउँदै शहीद सरह रहेको बताउनुभयो। कार्यक्रममा प्रदेशसभा सदस्य अर्जुन कुमार केसीले शहीदका सपनालाई सरकारले पूरा गर्ने बताउनुभयो। राज्यका लागि बलिदान गरेका शहीदका परिवारलाई रोजगारमा प्राथमिकता दिँदै उनीहरूको आर्थिक अवस्था माथि उकास्न पहल गर्ने उहाँले बताउनुभयो। नेकपा शिवराज नगर कमिटी अध्यक्ष दिनेश फोनको अध्यक्षता, सचिव जगत पौडेलको सञ्चालनमा रहेको कार्यक्रममा सरोज पौडेलको स्वागत मन्तव्यमा कार्यक्रम सम्पन्न भएको थियो। लुम्बिनी समाचारमा समाचारको सिलसिला बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार सुरु गर्नुभन्दा पहिले मुख्य समाचार। चालु आर्थिक वर्षको 7 महिनामा प्रदेश 5 सरकारद्वारा जम्मा 22.72% बजेट खर्च, गत वर्षको तुलनामा सुधार गरिने सरकारको दावी। कपिलवस्तुको शिवराज नगरपालिकामा 37 जना शहीद परिवारलाई सम्मान, शहीदको सपना पूरा गर्ने वक्ताहरूको भनाई। र भैरवमा जारी एसियन च्यालेन्जर क्रिकेट प्रतियोगिताको फाइनलमा राइनोज र शङ्खनगर भिड्ने। कपिलवस्तु स्थित यशोधरा गाउँपालिकाको लेखा शाखामा भएको तालाबन्दी गाउँ कार्यपालिकाको निर्णयबाट नभएको गाउँपालिका प्रमुख गिर्जेश पाण्डेले जानकारी गराउनु भएको छ। गाउँपालिकाका लेखा अधिकृत निराजन राज लम्सालको कार्यकक्षमा लगाइएको तालाबन्दीका विषयमा जानकारी दिन गाउँपालिकाका प्रमुख गिर्जेश पाण्डेले आयोजना गरेको पत्रकार सम्मेलनमा लेखा शाखाको तालाबन्दी वडाध्यक्षहरूको समूहले गरेको बताउनुभयो। गाउँपालिकाको फर्जी बिलका आधारमा 20 योजनाको करोडौं रुपैयाँ भुक्तानी नहुँदा लेखा सभामा ताला लगाएको भन्ने समाचार प्रकाशित भएको विषयमा गाउँपालिकाका प्रमुख पाण्डेले आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। गाउँपालिकामा फर्जी बिलका आधारमा गरिएका योजनाहरूको बारेमा प्रमाणित गर्न पत्रकार सम्मेलन मार्फत गाउँपालिकाका प्रमुख पाण्डेले आग्रह गर्नुभयो। जिल्लाको दक्षिणी क्षेत्रका कम आयस्रोत भएको गाउँपालिकामा सबै वडा अध्यक्षहरूको सामूहिक प्रयासबाट विकास निर्माणको काममा आफू अघि बढेको दावी गर्नुभयो। लेखा शाखामा 10 दिन अघिबाट लगाइएको तालाबन्दीका विषयमा सम्बन्धित सबै कार्यालय र निकायमा आफूले जानकारी गराएको र समस्या समाधानका लागि पहल गरिरहेको गाउँपालिकाका प्रमुख पाण्डेले बताउनुभयो। पाल्पाको रिब्दीकोट गाउँपालिकाको कला संस्कृति जगेर्ना गर्ने उद्देश्यले साताव्यापी रूपमा भैरवस्थान सांस्कृतिक महोत्सव आयोजना गरिनु भएको छ। फागुन 27 देखि चैत्र 2 गतेसम्म हुने महोत्सवमा गाउँपालिकाका 8वटै वडाका कला संस्कृति प्रदर्शनी गरिनुका साथै ती कला संस्कृति संरक्षण र जगेर्नाका लागि आयोजना गरिएको सांस्कृतिक महोत्सव सम्पन्न गर्नका लागि गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी खनालको संयोजकत्वमा मूल समिति गठन गरिएको छ। सांस्कृतिक महोत्सवको प्रचार प्रसारका लागि गाउँपालिकाको टोली बुधबार प्रदेश राजधानी बुटवल आएको थियो। उक्त टोलीले बुटवलमा गरेको अन्तर्क्रिया छलफल कार्यक्रममा पनि सहभागीहरूले पाल्पाको पर्यटन विकासको प्रमुख धरोहर भैरवस्थान रहेको गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जीसीले जानकारी गराउनुभयो। पाल्पाको पर्यटन प्रवर्धनका लागि रिब्दीकोटलाई केन्द्र बनाउनु पर्ने उहाँको भनाइ थियो। पाल्पाका पूर्व जिल्ला विकास समितिका सभापति झपेन्द्र जीसीका अनुसार विक्रम सम्वत 1363मा चङ्कीपुरबाट पाल्पा राज्य सञ्चालन भएको र पछि 1549मा रुद्रसेनले पुडाकोट सारेपछि त्यहीँबाट पाल्पा राज्य सञ्चालन भएकाले पनि रिब्दीकोटको ऐतिहासिक रहेको बताउनुभयो। भैरवस्थान निवासी बुटवल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष नवराज श्रेष्ठले पाल्पाको भैरवस्थानलाई केन्द्रमा राखेर आर्थिक समृद्धिका धेरै काम गर्न सकिने बताउँदै त्यसका लागि गाउँपालिकाले वातावरण बनाउनु पर्ने भनाइ राख्नुभयो।
लुम्बिनी समाचारमा अब खेल समाचार। भैरवमा जारी एसियन च्यालेन्जर ट्रफी क्रिकेट प्रतियोगिताको फाइनलमा राइनोज र शङ्खनगर भिड्ने भएका छन्। सिद्धार्थ रङ्गशालामा बुधबार भएको पहिलो सेमी फाइनलमा अर्शक क्रिकेट क्लब बङ्गलादेशलाई 9 विकेटले हराउँदै राइनोज क्रिकेट क्लब काठमाडौँ फाइनलमा प्रवेश गरेको हो। अर्शकले टस जितेर पहिले ब्याटिङ गर्दै 20 ओभरमा सबै विकेट गुमाउँदै 116 रन बनाएको थियो। अली समद र ओस्काल कलकले समान 30-30 रन बनाउँदा डन रोबर्टले 24 रन बनाएका थिए। बलिङमा राइनोजका कमल सिंह एरी, सूर्य तामाङ र राजेन्द्र बोहराले 3-3 विकेट लिए। जवाफमा ब्याटिङ गर्न आएको राइनोजका लोकेश बमको आक्रामक ब्याटिङले टिमले 9 विकेटको सहज जित हासिल गर्यो। लोकेशले अभिजित रहँदै 37 बलमा 90 रन हान्दा रोहित कुमार पौडेलले र गजेन्द्र बोहराले समान 11-11 रन बनाए। अर्शकका हर्षित चोपडाले 1 विकेट लिए। अर्को सेमी फाइनलमा शङ्खनगर क्रिकेट क्लबले वेस्टर्न क्रिकेट क्लब बुटवललाई 44 रनले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको शङ्खनगरले 7 विकेट गुमाउँदै 135 रन बनाएको थियो। उसका लागि सौरभ खनालले 59, सहाब आलमले 15 तथा दुर्गेश गुप्ताले 13 रन बनाएका थिए। बलिङमा वेस्टर्नका विक्रम सोबले 3 र कृष्ण कार्कीले 2 विकेट लिए। 136 रनको लक्ष्य पछ्याएको वेस्टर्न 19 ओभरमा सबै विकेट गुमाउँदै 91 रनमै सीमित बन्यो। कुशल भुर्तेल 23 तथा बसन्त रेग्मीले 14 रन बनाए पनि अन्य खेलाडी सस्तैमा पेभिलियन फर्किएका थिए। बलिङतर्फ शङ्खनगरका सहाब आलमले 4 तथा विक्रम भूषालले 3 विकेट लिए। फाइनल खेल बिहिबार हुनेछ। रूपन्देहीको तिलोत्तमामा शहीद यादवनाथ आलोकको स्मृतिमा फुटसल प्रतियोगिता हुँदैछ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा जीवन आहुति दिने आलोकको स्मृतिमा भोलि बिहिबारदेखि हुने प्रतियोगितामा 21 टिमले प्रतिस्पर्धा गर्नेछन्। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दल तिलोत्तमा नगर समितिको आयोजनामा आयोजना गरिएको प्रतियोगितामा तिलोत्तमा नगरपालिकाभित्रका 17 वडाका 17 टिम तिलोत्तमा नगर समिति, बुटवल नगर समिति, क्षेत्रीय समिति र जिल्ला समिति गरी 21 टिमले प्रतिस्पर्धा गर्ने नेपाल तरुण दल तिलोत्तमाका नगर समितिका अध्यक्ष खिम छेत्रीले जानकारी दिनुभयो। शहीदको सम्मान पनि हुने र युवाहरूलाई खेलकुदका माध्यमबाट सत्मार्गमा हिँडाउनका लागि पनि प्रतियोगिता आयोजना गरिएको उहाँले बताउनुभयो। तिलोत्तमा नगरपालिका वडा नम्बर 9 मङ्गलापुर स्थित फ्रेन्ड्स बिस्ट्रो स्पोर्टमा यही फागुनको 24 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा विजेतालाई 30,000 रुपैयाँ र उपविजेतालाई 15,000 रुपैयाँ नगद पुरस्कार सहित सिल र प्रमाणपत्र प्रदान गरिनेछ। त्यस्तै उत्कृष्ट किपर, उत्कृष्ट हाई स्कोर र उत्कृष्ट खेल प्रदर्शन गर्ने 3 जनालाई जनही 2,000 रुपैयाँ नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिने प्रतियोगिताका संयोजक अर्जुन छेत्रीले जानकारी गराउनुभयो। प्रतियोगिताको बारेमा जानकारी गराउनका लागि बुधबार आयोजना गरिएको पत्रकार सम्मेलनमा त्यसबाहेक आयोजक र पत्रकार बीचमा मैत्रीपूर्ण फुटसल खेल हुने नेपाल तरुण दल तिलोत्तमा नगर समितिका सचिव होम पौडेलले जानकारी गराउनुभयो। नेपालको प्रजातान्त्रिक आन्दोलनका क्रममा काङ्ग्रेसको सङ्गठन विस्तारका लागि आएको तत्कालीन पार्टीमा महामन्त्री गिरिजाप्रसाद कोइराला, वर्तमान सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतको टोलीमाथि 2040 फागुन 20 गते रूपन्देहीको देवदह स्थित सुरजपुरामा आक्रमण भएको थियो। त्यही आक्रमणमा परी गम्भीर घाइते भएका जिल्लाका नेताहरू तिलोत्तमा निवासी यादवनाथ आलोक र देवदहका रामनारायण चौधरीको उपचारको क्रममा फागुन 22 गते निधन भएको थियो। यिनै समाचारसँगै हामी लुम्बिनी समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै मुख्य समाचार। चालु आर्थिक वर्षको 7 महिनामा प्रदेश 5 सरकारद्वारा जम्मा 22.72% बजेट खर्च, गत वर्षको तुलनामा सुधार गरिने सरकारको दावी। कपिलवस्तुको शिवराज नगरपालिकामा 37 जना शहीद परिवारलाई सम्मान, शहीदको सपना पूरा गर्ने वक्ताहरूको भनाई। र भैरवमा जारी एसियन च्यालेन्जर क्रिकेट प्रतियोगिताको फाइनलमा राइनोज र शङ्खनगर भिड्ने।
हवस् त अहिलेलाई लुम्बिनी समाचार सक्यो। तपाईँ लुम्बिनी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।